Hi guys from Solukhumbu.
तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश लाग्छ प्यारो, मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो।
सोलुखुम्बु त ओभरै राम्रो है।
आफ्टर कति 6 इयर पछि फेरि हामी फेरि भेटघाट भएको छौँ है।
आफ्टर 6 इयर्स है भेट्दैछ,
अनि फेरि अहिले ठ्याक्कै डाँडामा मस्त हावा पनि चलिरहेछ है, कस्तो शीतल हावा।
मारेको छ।
अगाडि चाहिँ हाम्रो ठ्याक्कै फेस अगाडि चाहिँ माउन्टेन छ है।
अनि ल यस्तो छ यहाँनिर चाहिँ।
एकचोटि उता नि राउन्ड गरिदिनु न,
यो सिनले अब कहाँ सक्छ त अनि।
डेन्जर
बाबा हुनुहुन्छ यहाँनिर चाहिँ गरिमा। हामी चाहिँ सोलुको यात्रामा, हामी साँच्चीकै भाग्यमानीहरू, हामी सोलुखुम्बुवासीहरू। यो यस्तो ठाउँ अब कहाँ पाउँछ र यो खासमा? अब मनाङ मुस्ताङ त के हो र है, यो ठाउँ बब्बाल छ खासमा। वाह, यहाँनिरबाट चाहिँ खासमा यो माउन्टेन एभरेस्टको भ्युज त देखि नै भयो।
भ्यूलाई चाहिँ अलिक
माउन्टेन एभरेस्ट त्यहाँनिर अब साइडमा चाहिँ साउथ माउन्ट एन्ड त्यहाँनिर लोत्से पनि छ, जुन चाहिँ अब 8000 भन्दा माथिको तिनवटा हिमालहरू चाहिँ त्यहीँनिरबाट हामी देख्न सक्छौँ। त्यहाँनिरबाट लोत्से, माउन्टेन एभरेस्ट, अगाडिको चाहिँ सायद साउथ माउन्ट अनि वेस्ट माउन्ट कुन कुन हो थाहा छैन, तर देख्न चाहिँ सकिन्छ। अनि त्यसपछि चाहिँ यो साइडको माउन्टेनहरू चाहिँ के भन्छ, मेरा पिकको माउन्टहरू भयो, यो साइडमा चाहिँ मेरा पिकहरू भयो। अनि यो दामी नै खासमा भ्युजहरू देखिन्छ। अलिकति तल गयो भनेदेखिलाई चाहिँ फेरि यतापट्टि दुधकुण्ड गयो, के भन्छ त्यो अर्को नाम त दुधकुण्ड,
दुधकुण्ड हिमाल
दुधकुण्ड हिमाल अनि देख्न पाइन्छ। सोलु त ओभरै ब्युटी छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने अफकोर्स भिजिट गर्नुहोला। काठमाडौँबाट एक दिनमा 6 घन्टामा बाइक राइडहरू पनि गर्न सकिन्छ, अनि गाडीमा आयो भने पनि 6 घन्टामा त आइपुगिन्छ। सो म चाहिँ रिकमेन्ड गर्न चाहन्छु, जो तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि एकचोटि लाइफमा सोलुखुम्बु आएर घुम्नु होला यो ठाउँले।
हाम्रो नेपालको पहिचान विश्वकै सर्वोच्च सगरमाथा हाम्रो सोलुखुम्बु जिल्लामा रहेको छ।
अनि
कृपया यहाँहरू पनि अब भिजिटको लागि आउनुहुन्छ भने हाम्रो सोलुखुम्बुलाई अवश्य सम्झिनु होला।
एकदमै स्वागत छ। यो ठाउँले मार्यो गाइस यार, कस्तो हावा नि दामी। खालिङहरू त ओपरै ह्यान्सी हुन्छ नि त यहाँ, साँच्चै यार।
भ्लग सुरु हो।
अँ भ्लग हो यो चाहिँ फेरि। आमामामा, सोलु त बडै ब्युटिफुल छ यार है। त्यहाँ चाहिँ आगो लागि भइराखेको रहेछ, अलिक खराब छ त्यहाँनिर।
त्यहाँ अलिक
यो त बवाल रहेछ नि यो युनिक। यो के हो, भेडा घोडा चढ त एकचोटि। यो घोडा नि चढ्नै पर्छ यार, यो घोडा चढेन भने पनि फेरि काम छैन नि फेरि। ल
एउटा
सोलुखुम्बुमा बिर्सिनै नहुने कुरा चाहिँ सबैभन्दा नेपालमा धेरै एयरपोर्ट हुने जिल्ला सोलुखुम्बु हो। सो अनि जुन चाहिँ एउटा चाहिँ फाप्लुमा रहेको छ, अनि म चाहिँ एयरपोर्ट साइडमा छु अहिले। अनि यो साइडमा रहेको हिमाल चाहिँ यो चाहिँ मङ्गुर हिमाल हो, अनि जसलाई चाहिँ हामीले दुधकुण्ड हिमाल पनि भन्छौँ कतिजनाले। सो एकदमै क्लियरली देख्न सकिन्छ। सो तपाईँहरूले अघि नै पनि हेर्नुभएको छ, माथिबाट देख्ने भ्युजहरू हामी देखाइसकेका छौँ। यदि सोलुखुम्बु आउनुभएछ भनेदेखिलाई फाप्लु अवश्य भिजिट गर्नुहोला। अनि यहाँबाट चाहिँ एकदमै नजिकबाट हामीले हिमाललाई निहाल्न सक्छौँ। तिम्रो नाम के हो अरे?
एन्जेला मगर।
एन्जिला मगर। घर कहाँ? हजुर, मेलान मेराङडी। ए यो कहाँ हो नि खासमा? यो कहाँ हो? फाप्लु हो। ए अनि कति क्लासमा पढ्छ नि?
LKG.
LKG। तिम्रो स्कुलको नाम? अनि पछि ठुलो भएर के बन्ने नि? डक्टर बन्ने? किन डक्टर बन्ने नि? आँखाको डक्टर? किन आँखाको डक्टर बन्नु मन लागेको
बाबाले त
हो? बाबाले त्यस्तो भन्नुहुन्छ? कति वर्षको भयो?
5 वर्ष।
5 इयर्स हो। ओ गुड गर्ल है। ल
तर जाडो पनि छ अनि हावा धेरै चल्छ। तर यहाँको सिनहरू भ्यूहरू एकदमै राम्रो छ। मलाई एकदम मनपर्छ सोलुखुम्बु।
सोलु हो।
काठमाडौँभन्दा धेरै नै राम्रो छ। यहाँको हावापानी राम्रो छ, फ्रेस एयर हुन्छ यहाँ।
छोटो इन्ट्रोडक्सन।
मेरो नाम गरिमा राई हो। म अहिले 18 इयर्सको। म चाहिँ ब्याचलर सेकेन्ड इयरमा पढ्छु। मेरो गाउँ चाहिँ सोलुखुम्बु नै हो।
सोलुखुम्बुवासी हुँदाखेरि कस्तो फिल हुन्छ नि, यस्तो एटमोस्फियर छ यहाँनिर?
मलाई एकदमै प्राउड फिल हुन्छ, यस्तो राम्रो छ सोलुखुम्बु। अनि यो भ्यूहरू, सिनेरीहरू अनि पिपुलहरू पनि, यहाँको मान्छेहरू पनि एकदम हार्ट वार्मिङ अनि राम्रो हुनुहुन्छ सबैजना। हस्पिटालिटी राम्रो छ यहाँको।
तिमी मलाई ज्ञानी लाग्यो, त्यही भएर तिमीले चक्लेट है दादाले। अनि यो चक्लेट छ, अनि यो एउटा सार्पनर छ, एउटा चाहिँ इरेजर छ, तिमीलाई गिफ्ट है त। यो राम्रो पढ्नु ल, पछि डक्टर भएर दादालाई सम्झिने नि फेरि।
दादाको नम्बर त थाहा छैन।
दादाको नाम दिनेश खालिङ राई हो। ल राम्रोसँग बस ल, ल बाई बाई। यो साइडमा मुनि रहेको चाहिँ यो चाहिँ फाप्लु एयरपोर्ट हो। खासमा साइडमा हेलिकप्टर पार्क गरिराखेको रहेछ, 3वटा देख्न सकिन्छ। सो त्यसको माथिपट्टि चाहिँ यस्तो पिच छ। यो चाहिँ हामी बसेको होटेल हो, the Himalayan याक भन्ने छ। अनि सो एकदमै ब्युटिफुल छ यो भ्यू चाहिँ। यहाँनिर माथि टाढामा चाहिँ आगो लागि भइराखेको छ, अनि सो त्यो चाहिँ ब्याट नै हो। अनि यता चाहिँ के भनेदेखिलाई चाहिँ यहाँबाट चाहिँ दुधकुण्ड हिमाल यहाँ नजिकै देख्न सकिन्छ। यो देखेको हिमाल चाहिँ दुधकुण्ड हिमाल, हिमालको काखमा रहेको सोलुखुम्बु साह्रै दामी चाहिँ लगाइछ। याकको चित्र पनि रहेछ यहाँनिर चाहिँ। यो चाहिँ याकको चित्र कतिजनालाई थाहा छैन होला। यो चाहिँ हिमालयन याक। यो एरिया चाहिँ खासमा दोर्फु बजार हो। अनि यो दोर्फु बजारको एरिया चाहिँ लथालिङ्गै छ। यो सोलुखुम्बुको सदरमुकाम नजिकैमा रहेको यो। गाइस म यही नै भन्न चाहन्छु, अवश्य पनि तपाईँहरूले यदि नेपालमा अथवा भिजिट गर्न चाहनुहुन्छ, ट्राभल गर्न चाहनुहुन्छ भनेदेखिलाई चाहिँ अवश्य पनि सोलुखुम्बु आउनु होला। अनि हुन चाहिँ यो खासमा शब्दमा बयान गर्ने त्यो शब्दै छैन कि खासमा, यस्तो दामी हो खासमा यो। अब सोलुखुम्बु छ कि अब होइन स्विजरल्यान्ड के हो र स्विजरल्यान्ड खासमा। मनाङ मुस्ताङ पनि केही होइन, म मनाङ मुस्ताङ दुई तिनचोटि गइसकेको छु, तर साँच्चीकै यो सोलुखुम्बुले चाहिँ मन जित्छ कि खासमा। अब हुन चाहिँ धेरै भइसक्यो यहाँ नबसेको पनि। सो यहाँ आउन पाउँदाखेरि चाहिँ साँच्चीकै आफ्नै ठाउँले यो ठाउँले चाहिँ मन जितेको छ। सो तपाईँ पनि अवश्य आउनुहोला। बाइक राइडरहरू अनि जो हुनुहुन्छ तपाईँ मोटो भ्लगरहरू, अफकोर्स भिजिट वान्स मोर होइन, भिजिट गर्नुहोला लाइफमा अनि त्यो एक्सपिरियन्स लिनुहोला। सोलुखुम्बुमा आएर सगरमाथा हेर्नुहोला अनि यहाँको यो वातावरणै दामी छ क्या, यो ठाउँहरू, जङ्गल, यो हिमाल अनि यो पहाड, what a beautiful होइन। So you have to visit Solukhumbu.
Hi guys, तपाईहरुले अब सोलुखुम्बुको भ्युज देखिहाल्नुभयो अनि I hope तपाईहरु राम्रो लागेको हुनुपर्छ। मलाई चाहिँ ओभरै आनन्द लाग्छ सोलुखुम्बु आउँदाखेरि चाहिँ, अनि तपाईहरुले देखिहाल्नुभयो। अनि अघि नै पनि मैले भने म रिक्वायर गर्न चाहन्छु, यदि तपाईँ ट्राभल गर्न चाहन्छु भने अफकोर्स म चाहिँ रिक्वायर गर्न चाहन्छु सोलुखुम्बु आउनु होला। अनि सोलुखुम्बु आएर अनि सोलुखुम्बुको थुक्पा अनि सोलुखुम्बुको सुचिया ट्राई गर्नु होला। अनि सिलगढी डाँडा निस्कन चाहिँ नभुल्नु होला, त्यहाँ नजिकै भएको धेरै अनि पिकहरू पनि छ छनु चाहिँ, तर सोलुखुम्बुमा हिमाल हेर्न अनि साँच्चीकै त्यो एउटा नेचरको सुन्दरतालाई निहाल्न चाहनुहुन्छ भने अफकोर्स सोलुखुम्बु आउनु होला। Thank you so much अन्त्यसम्म यो भिडियो हेर्नुभयो। अनि यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई सब्सक्राइब गरिदिनु होला। जय मसी, जय नेपाल, दाक्सु।